दर्शकवृन्द नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। गएको साता हामी यस कार्यक्रममा प्रचण्ड पत्नी सीता दाहालसँग कुराकानी गरिरहेका थियौँ। कसरी उहाँले सङ्घर्षको मैदानमा पनि देश बनाउने अभियानमा बन्दुक समाएर व्यवस्था बदल्न हिँडेको आफ्नो श्रीमानलाई सहयोग गर्नुभयो। आउनुहोस् आज पनि उहाँसँग कुराकानी गरौँ। जनयुद्धले जति जति गति लिँदै गयो त्यति त्यति पार्टीभित्र पनि अनेक खेलहरू भए। हामीले सीता दाहालसँग सोध्यौँ, पार्टी विभाजनको संघारमा पुग्दा बचाउन तपाईँले निकै महत्त्वपूर्ण भूमिका निभाउनुभयो। 10 वर्षे जनयुद्धका अर्का कमान्डर बाबुराम लगायतका अन्य केही नेताहरूलाई पार्टी हेडक्वार्टरले दिन थालेको सजाय रोकेर निकै महत्त्वपूर्ण काम गरेकी सीता दाहालले पार्टीभित्र बाहिरका अनेक खेलहरू देख्नु भएको छ। आफ्नै बनेर सिद्धाउन खोज्नेहरू पनि थिए, पराई बनेर सहयोग गर्नेहरू पनि थिए। आखिर देश बदल्न भएको युद्ध संग्राममा धेरैले बलिदानी पनि त गरे। हामीले सीतासँग युद्धदेखि शान्ति प्रक्रियामा आउँदासम्मका पत्र पत्र खोतल्दै गयौँ।
त्यो बेला पनि भनौँ, अब पहिला पनि देखा घटनाहरू त थुप्रै थुप्रै भइरहेका हुन्छन् नै, पार्टीभित्र अन्तर्सङ्घर्षहरू भइरहेका हुन्छन्। मैले बेला बेला पार्टीले धेरै घचघच्याएर अथवा चाहिँ पार्टीले जे हुन्छ जसरी हुन्छ बचाउनु पर्छ भन्ने मेरो जोड हुन्थ्यो र त्यसमा बचाएर ल्याएको छु भन्ने लाग्छ। अब सबै कुरा एकदम ठ्याक ठ्याक मिल्छ भने त छैन नि, आफ्नो आफ्नो स्वायत्त हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो तर्क हुन्छ। त्यो त एउटा घरिया सिरमा विचार त हुन्छ नि, पार्टी सिङ्गो पार्टी नहुने भने त कुरै आएन, त्यो हुन्छ नै, अब भएको पनि हो। अब अहिले त त्यस्तो छैन। अब त्यो बेलामा चाहिँ थोरै अन्तर्विरोध भएको थियो। त्यहाँ त्यो भित्र फेरि उचाल्ने, जस्तो प्रचण्डजीलाई उचाल्ने मान्छे थिए, जेबीजीलाई उचाल्ने मान्छे थिए। आखिर ती मान्छेको हो नि त भन्दा तिनी हुन् भगौडाहरू अहिले जुन चाहिँ भागिसक्यो नि हाम्रो पार्टीबाट, तिनी भगौडा थिए। अब त्यही बेला भन्थेँ हाम्रो जेबीजीलाई र मैले हाम्रो प्रचण्डजीलाई पनि र हाम्रो पार्वतीजीलाई पनि, हेर्नुहोस् है उहाँ तपाईँहरूले कुरो बुझ्नु भएको छैन, यो पार्टीमा पार्टी बिगार्ने जेबीजीको एकदम दिमाग खराब बनाउने मणिजी, प्रचण्डजीको चाहिँ दिमाग खराब बनाउने रविन्द्रले हो। किनभने यी दुईटाले यो जब तिनीहरू नजाँदै कुरा हुन् कि उहाँ जेबीजीलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ। जब जेबीजी इन्डिया जाने बेला अनि मैले त्यो अघिल्लो दिन चाहिँ हेर्नुहोस् जेबीजी, तपाईँ जतिसुकै भने तपाईँको दिमाग भुट्ने चाहिँ यो मणि थापा हो, तपाईँ जे भन्नुहोस् म मान्दिनँ है भने मैले भनेको छु, भनेको थिएँ भनौँ त्यो बेला। अनि मैले उहाँलाई त्यसरी नै भन्थेँ, प्रचण्डजीलाई पनि मैले तपाईँलाई सब दिमाग भुट्न खोज्छ यसले, यो रविन्द्र हो, त यिनीहरूको बुद्धि यहाँ तपाईँहरू लाएर हुन्न, तपाईँहरू कुन हाइटको मान्छेहरू भने यसो तर्क नभन्दै जे मैले पहिला भनेको थिएँ हेर्नु, पहिले के उनीहरू नभाग्दै पार्टीभित्र हुँदै भनेको थिएँ। आखिरी पछि लास्टमा त्यो घरै छाड्यो, किनभने उनीहरूले पार्टी टुक्राउनै आँटे हुन्। एउटाको उसमा एउटाले उ गर्ने नाममा, प्रचण्डको नाममा रविन्द्रले उ गर्ने, रविन्द्र के अरे बाबुरामको नाममा मणिजीले उ गर्ने, त्यो बाहनामा भाग्ने अथवा पार्टी फुटाइदिने भन्ने उनीहरूको भित्र एकदम महिलाले जे पनि गर्न सक्छ, तपाईँले कन्ट्रोल गर्ने जेबीलाई, मैले कन्ट्रोल गर्ने प्रचण्डलाई हो, बुझ्नुभयो? तपाईँ आफै उ गर्ने होइन, हामीले उ गर्नु उकेर लाउनु हुन्न, झन् हामीले त कसरी पनि चाहिँ पार्टी बचाउनु पर्छ र उहाँलाई जसरी हुन्छ लैजानुपर्छ। उहाँ न के अरे बाबुरामजी नभए पनि यो पार्टी आउँदैन, उहाँ नभए पनि हुँदैन। यो देशलाई यी जनतालाई यत्तिकै कुखुरा लावारिस बनाएर छोडेर त पाइँदैन सुख त यो ठाउँमा आइसकेर। अनि त हामीले जसरी हुन्छ यहाँ पार्टी एकता बनाएर लानै पर्छ, यो कुनै हालत पार्टी फुट्न दिनुहुन्न भन्ने मेरो त दिर थियो नि त। यदि म अब त हाम्रो पार्टीको सबै नेताहरूलाई थाहा छ।
हरेक मान्छेहरूसँग सङ्घर्षका आआफ्नै कथाहरू हुने गर्छन्। एउटी सामान्य महिलाबाट युद्ध नायककी पत्नी बनेर पार्टीभित्र बाहिरका अनेक खेलहरू प्रत्यक्ष अनुभूति गरेकी सीता दाहाल गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीकी श्रीमती बनिसक्दा पनि उहाँभित्रको शालीनता, स्वभाव र सरलता प्रष्ट देखिन्थ्यो। हामीले यहाँनिर पनि सोध्यौँ युद्ध मोर्चादेखि यहाँसम्मको यात्राको विषयमा।
चाहिँ अहिले पनि भन्दा जे हुनुहुन्छ। अनि त्यसपछि अब उहाँलाई पनि र मैले जे उहाँलाई जे डाक्टर बाबु भट्टराईले पनि मैले भनेको थिएँ, तपाईँहरूले चाहिँ नि कसैले पनि गल्ती गर्न पाइँदैन, पार्टी कान्ति जनतालाई बिर्सिन पाइँदैन, यत्रो जनताको रगत बगिसकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रियले तपाईँहरूलाई छुट दिँदैन, माफी दिन सक्दैन। र तपाईँहरूले चाहिँ तपाईँहरू सबैले म जे होस् मेरो ठाउँबाट मैले धेरै नै उ गरेँ र त्यो गरेको फल भनौँ न। त्यही बेला नि उहाँलाई के थियो भने बाबुरामजीको र उहाँको एकदम राम्रो थियो, र बाबुरामजी नभई हुन्न भन्ने नि उहाँलाई थियो, र प्रचण्ड नभई हुन्न भन्ने पनि फेरि बाबुरामजीलाई पनि थियो। तर म भन्छु मान्छेहरू जस्तो सुकै बडे बडे नेताहरूलाई पनि कतिपय मान्छेले दिमाग भुट्छन् भनेको कारण त्यहाँ मैले थोर त्यहाँ देख्छु क्या। त्यो बेला जेबीजीलाई पनि त्यो मणिले दिमाग भुटेकै हो कि।
एकदम त्यो चाहिँ सुन्नै नसक्ने शब्दहरू पेपरहरूमा आउने अथवा बाहिर प्रचारमा ल्याउने गर्थ्यो नि, तर त्यस्तो भने होइन। फेरि जस्तो हामी त्यो जुन अन्तरसङ्घर्ष भयो भने हामी एक ठाउँ बस्थ्यौँ, एक ठाउँ खान्थ्यौँ, हाम्रो अन्तर्क्रिया छलफल भइरहेको थियो। अनि त्यसपछि कसरी जाने के गर्ने भन्ने हुन्थ्यो। त्यो जस्तो बाहिर आएको थियो त्यो भित्र थिएन। अनि त्यसमा पनि मैले थोरै बढी मेरो अलिकति मलाई बढी टेन्सन, मलाई अलिक बढी ऊ भएको जस्तो देख्थ्यो भने पार्टीले नै अहिले बुझिएको छ नै। त्यो बेला नि मैले चाहिँ गरेँ भन्ने मलाई लाग्छ। अब जस्तो बाहिर आएको थियो कि अब यस्तो उस्तो के के अब चाहिँदैन चाहिँदैन कानले सुन्न नसक्ने शब्दहरू पनि भन्थ्यो नि, पेपरहरूले लेख्थ्यो, तर त्यो होइन। फेरि अब भित्र अन्तरसङ्घर्ष भयो भने त्यो एउटा आफ्नै आफ्नै खालको आफ्नै ढङ्गको थियो भनौँ न। त्यहाँ छलफल पनि हुन्थ्यो, बहस हुन्थ्यो, त्यो त्यस्तो थिएन भन्नाले अब त्यस्तो नराम्रो थिएन। जस्तो अन्तरसङ्घर्ष अलिअलि एउटा श्रीमान श्रीमती बिचमा त हुन्छ नि, हुँदैन र। अब सबै कुरा एकदम ठ्याक ठ्याक मिल्छ भने त छैन नि, आफ्नो आफ्नो सहित हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो तर्क हुन्छ। त्यो त एउटा घरिया श्रीमान श्रीमती बिचमा त हुन्छ नि, यो पार्टी सिङ्गो पार्टी नहुने भने त कुरै आएन, त्यो हुन्छ नै, अब भएको पनि हो। अब अहिले पनि अहिले त त्यस्तो छैन। अब त्यो बेलामा चाहिँ थोरै अन्तरसङ्घर्ष अन्तर्विरोध भएको थियो।
सामान्य मान्छेहरूलाई पनि समय र परिवेशले कति जटिल फैसलाहरूको भागीदार बनाइदिन्छ थाहा नै नहुने रहेछ। न सीता दाहाललाई कल्पना थियो न पुष्पकमल दाहाल प्रचण्डलाई नै। समयले नै हरेक आवश्यकताको लागि अनेक पात्रहरूको निर्माण गर्ने रहेछ र उनीहरूलाई यति धेरै क्षमता र शक्ति दिने रहेछ जुनसुकै परिस्थितिको पनि सामना गर्न उनीहरू सक्षम बन्न सक्नुपर्ने रहेछ। अनेक यात्राहरूको सङ्गम हो यो अनि समयको आवश्यकता। देशको मुहार फेर्न निस्केकाहरूको सफलता यो दुनियाँ गर्नेहरूका लागि नै हो, निरन्तर लाग्नेहरूको लागि नै हो। जसले चोखो भावनाले देश बदल्ने सपना देख्यो ऊ सफल पनि त भयो। हामीले पुष्पकमल दाहाल प्रचण्डको आँखामा परिवर्तनका अनेक भोकहरू देख्यौं। सत्ययुगकी सीता जस्तै कठिन परिवेशमा रामको वनवास यात्रामा राजठाँट त्यागेकी सीताको विषयमा सामान्य जानेका हामीलाई सीता दाहालको भूमिका पनि त्यहाँभन्दा कम लागेन। अनि फेरि सोध्यौं, जंगलदेखि बालुवाटारसम्मको यात्रा कस्तो लाग्यो भनेर।
मलाई लाग्छ जुन एउटा ह्याङ्जा भन्ने एउटा गाउँ छ पोखराको नजिकै, त्यहाँ जन्मियो। त्यसपछि हाम्रो बुवाहरू 20 सालमा क्या सायद चितवन झर्नुभयो। अनि अब त्यो बेलामा त्यही 8 वर्षको थिएँ होला सायद। त्यसपछि हुँदै अब जिन्दगीको पाटाहरू धेरै लामा छन्, अब यसरी त जोडी कता कता जोड्ने। अब मलाई कस्तो लाग्छ भने एकदम मान्छेको जिन्दगीमा धेरै सङ्घर्ष, जिन्दगी भनेकै सङ्घर्षै रहेछ भन्ने खालको अनुभूति हुन्छ आजकल। यति सङ्घर्ष, अब यो सङ्घर्ष मरेर नगइकन सिद्धिँदैन, सङ्घर्षै सङ्घर्षको जिन्दगी हुँदो रहेछ। त्यसमा पनि अहिले जुन बालुवाटारमा आइएछ यहाँ कुनै यस्तो भनेर आश्चर्यजनक जस्तो मलाई लाग्दैन, खोइ किन नलाग्यो त्यो म जान्दिनँ। तर अझै एकदम चाहिँ नि अब के भन्छन् त्यो उसले अठ्याए जस्तो, झन् चाहिँ जिम्मेवारी बोध बढे बढे जस्तो, अब के होला कसरी जाला, जनतालाई के गरेर चाहिँ जनतालाई हामीले उनीहरूलाई चाहिँ जनताको आकाङ्क्षालाई कसरी पूर्ति गर्न सकिएला भन्ने उसले बोधले अठ्याएको हुन्छ। र मलाई कुनै यहाँ हुन्छ नि त्यस्तो खालको, जस्तो बाहिर देख्दाखेरि ओहो प्रधानमन्त्री अथवा प्रधानमन्त्री यो बालुवाटारभन्दा बरु वास्तवमा भन्ने हो भने अझ अलि यहाँ त धेरै जिम्मेवारी अठ्याएको छ, धेरै नै अठ्याएको छ। तपाईँ जस्तो यसो विचार गर्नुहोस्, अङ्कलको पनि हेर्नु होला, हाम्रो पनि अलिकति जिम्मेवारी अठ्याए जस्तो, थोरै अब पीडा भए जस्तो पनि लाइफमा भन्ने हो भने अहिले यत्रो जनयुद्ध सुरु गरियो होइन, जनताको लागि भनेर चाहिँ सुरु गरियो, अब चाहिँ नि यहाँसम्म आइपुग्यो। अब अहिले चाहिँ यो जुन यो प्लेटमा यो बेलामा चाहिँ झन् एकदम चाहिँ बोझले अठ्याएको जस्तो र अब अलिकति जे होस् भित्रबाटै भन्दाखेरि, किनभने त्यो बेलामा जस्तो हामीलाई पाइला पाइलामा खतरा थियो, पाइला पाइलामा चाहिँ एउटा चाहिँ आतङ्कित जस्तो थियो, त्यो बेलामा पनि त्यत्तिकै चिन्ता हुन्थ्यो नै होइन। तर त्यो बेलामा के थियो भने अलि अझ आनन्द अनुभूति जस्तो पनि फिल हुन्थ्यो त्यहाँ। अब के को लागि हिँड्या त भन्दा जनताको लागि हिँड्या, जनता देशलाई चाहिँ गर्छौँ पनि हिँड्या, मरे नि ठिकै छ, बाँचे नि ठिकै छ, अब मरिहालिन्छ भने जनताले बोल्लान् होइन। हामी कुनै आफ्नो व्यक्तिगत स्वार्थपूर्तिको लागि लागेका नि होइनौँ र त्यो आइसा उसको चाहिँ नि लागेको नि होइनौँ र आफ्नो सुविधाको उसमा हिँड्या पनि होइनौँ, हामी त देश जनताको लागि हिँड्या हौँ भन्ने खालले मलाई थोरै त्यहाँ अलि आनन्द अनुभूति हुन्थ्यो। त्यो आनन्द अनुभूति अहिले बरु के भएको छ त भन्नुहुन्छ भने थोरै चिन्तामा छ, किनभने अब गर्न सकिन्छै सकिँदैन त, हामीले त्यसै जनताको लागि भनेर आएको मान्छे हौँ, अब हामीले कसरी जाने हो, जान त पर्छ पर्छ, झन् ठुल्ठुला चुनौतीहरू छन् हामीसँग, हेर्नुहोस् यतिले मात्रै पुग्दैन, जनतालाई गर्नु धेरै छ।
र गर्नुपर्छ भनेर अझै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। प्रधानमन्त्री भएका दिन होला उहाँलाई धेरै चाहिँ नि अहिले साह्रै गाह्रो भनौँ भने गाह्रो त गाह्रो त हुने कुरो भइहाल्यो, चाहे जोसुकै प्रधानमन्त्री होस् उसलाई गाह्रो हुने कुरो भइहाल्छ। त्यसमा पनि यत्रो 10 वर्ष के अरे जनयुद्धले लडेर आएको त्यो एउटा प्रधानमन्त्रीमा थोरै चाहिँ अब आफूलाई भनौँ न त्यो बोझले अँठ्याए जस्तो अथवा चाहिँ एउटा जिम्मेवारीले बेसी थिचे जस्तो अथवा कहाँ के गर्न सकिन्छ सकिँदैन, कसरी लैजाने यो राष्ट्रिय अन्तर्राष्ट्रिय जस्तो भर्नु पार्टीभित्रै होइन सबै त मिलाएर लैजानु पर्यो होइन, त्यस्तो निन्द्रै नलाग्ने भन्ने त हुँदैन। अब छटपट्टि चिन्ता त भयो जसलाई पनि हुने कुरो भइहाल्यो, त्यसमा को कोलाई कस्तो खालका चिन्ता लाग्छन् होइन। त्यही उही फुलैको संसारमा फुल के अरे फुलैको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तै अब मान्छे हेर्ने हेर्ने आफ्नो दृष्टिकोण त हुने भयो। अब यसैलाई आइसारा मान्ने अब यहाँ आइयो मन्त्री भइयो होइन, अब चाहिँ अब के छ अब भनेर चाहिँ अब हुनेलाई त ठिकै होला, किनभने हामी त व्यक्तिगत लाइफमा त हामी त आफ्नो सम्पत्ति छोरा छोरी न अब न छोराछोरीलाई पढाइएको छ न आफ्नो हाम्रो व्यक्तिगत सम्पत्ति छ, जे भने हाम्रो पार्टी नै हो, पार्टी छ त हामी छौँ, पार्टी छैन हामी छैनौँ। जस्तो अब हामी अब चाइना गइयो, अमेरिका गइयो, अब भारत त पहिलो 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 पनि गइराखिन्थ्यो, त्यो कुनै ठुलो कुरो भएन। जस्तो पहिलोचोटि चाइना जाँदाखेरि त्यहाँ अचम्म लाग्थ्यो कत्रो विकास हुँदो रहेछ, कस्तो गर्न सक्दो रहेछ मान्छेले होइन, हाम्रो देशमा किन त्यस्तो भयो भने थोरै मलाई कता कता चिन्ताले पनि घचघच्यायो। अनि त्यहाँबाट यहाँ फर्केर आइसकेपछि नि अहो त्यस्तो कहिले होला हाम्रो देश, कहिले बनाउन सकिएला भन्ने त्यहाँ थोरै भनौँ जे होस् चिन्ता के।
दर्शकवृन्द, सीता दाहाल सबैले चिनेको मान्छे। नेपाली महिलाहरूको विषयमा लगायत अनेक विषयमा हामीले उहाँसँग धेरै कुराकानी गरेका छौँ। आउनुहोस् एकैछिनको ब्रेकपछि। अनेक चुनौतीहरूले नै सम्भावनाका ढोकाहरू खोलिदिन्छन्। देशको मुहार फेर्न हिँडेका पुष्पकमल दाहाल आज प्रचण्ड बनिसक्नु भएको छ र फेरि पुष्पकमल नै बन्ने प्रयत्नमा हुनुहुन्छ। त्यही यात्रामा साथ दिँदै काँधमा काँध मिलाएर हिँडेकी सीता दाहालसँग नेपाली नारीहरूको समस्या र पीडाहरूको विषयमा पनि हामीले धेरै कुराकानी गर्यौं।
अब हाम्रो आमाहरूको पाला त अझ अगाडिकै कुरा भयो, हाम्रो आमाको पालाको त कुरा साध्यै छैन, तर हाम्रै पाला आउँदा पनि धेरै हामीले भोग्यौँ, देख्यौँ, धेरै देख्यौँ, धेरै भोग्यौँ। त्यही भोगेर देखेर हामी लाग्छ हामी यो ठाउँमा आइपुगे जस्तो पनि लाग्छ। मान्छेले अहिले दुःख सुख देख्ने भोग्ने नभइकन मान्छे मान्छे हुन सक्दैन जस्तो लाग्छ। भुलभुलिएर मात्रै मान्छे मान्छे हुन सक्दैन त्यहाँ। हुन त एउटा त महिलाहरूको पनि कमजोरी छन्, हेर्नुहोस् कतिपय महिला नेतृत्वहरूको पनि कमजोरी देखिन्छन्। जस्तो भनौँ तलदेखि त माथिसम्म पनि एउटा थोरै महिलाहरूमा चाहिँ थोरै सङ्कीर्णता, थोरै चाहिँ हुन त पिल्सिएको जो पिल्सिया हुन्छ त्यसको चाहिँ थोरै ऊ पनि सङ्कीर्णता नै हुन्छ भन्ने छ भने जस्तै कमजोरी छन् महिलाहरूको पनि। हेर्नुहोस् किन खुट्टा तानातान प्रवृत्ति एउटा एकदम त्यो बेठिक छ, एउटा आफू माथि गइसकेपछि तलकालाई नहेर्ने प्रवृत्ति त्यो पनि एकदम बेठिक छ। तर सङ्घमा सबै मिलेर अब आफ्नो आफ्ना व्यथा पीडा होइन हामी कसरी जाने भन्ने, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी, चाहे जोसुकै हुन्, तर महिलाको पीडा, महिला त महिला हो नि त, वर्ग त महिला हो होइन। त्यो महिला वर्गभित्र पनि फेरि महिला महिलाको वर्ग छ त्यहाँ, कुन वर्ग भन्ने महिलालाई महिला मात्रै भनेर पनि भएन त्यहाँ। त्यहाँ अभिजात वर्गको नि महिला छ, दुःख पीडा धेरै गाउँघरको खेपिएर आएका महिला नि महिलै छन्। तर जुन आन्दोलन अथवा चाहिँ आफ्नो हक अधिकार लिनको लागि त सङ्घर्ष गर्नै पर्छ। मैले पहिलोचोटि भनिसकेको छु, हामीले चाहिँ एउटा पाइला पाइलामा हामीले सङ्घर्ष गर्नु परेको हुन्छ। घर छोरी भए देखाउँदै जन्मे देखाउँदै सङ्घर्ष गर्न जाने जात रहेछ कि महिला जस्तो पनि हुन्छ यसो हेर्दाखेरि हुन त। त्यो भएर हामीले हरेक पाइलामा हामी सङ्घर्ष गरेकै हुनुपर्छ, तर कुठाममा होइन ठाउँमा गर्नुपर्छ। फेरि सङ्घर्ष भनेर हुन्छ नि सानातिना कुरा अधिकार भनेर खोजिदिनु भने यो पनि बेठिक छ, तर सही ढङ्गले सही उसले सही विश्लेषणले आफ्नो चाहिँ नि अधिकारमा महिलाहरू एक ढिक्का गरेर र आफ्नो लक्ष्यप्रति।
महिलाहरू भनेपछि
जस्तो महिलाभित्र पनि वर्ग छ होइन र, एउटा अभिजात वर्गको महिला पनि छन्, त्यो महिला र एउटा सर्वहारा अथवा चाहिँ गरिब दुखी महिलाको वर्ग त मिल्दैन, महिला त महिलै हुन्। ऊ त्यो महिलाको पनि कहीँ थिचिया छ, ऊ अन्याय पर्छ। अभिजात वर्गको महिला पनि ऊ अन्यायमा परेको छ, अथवा उसको ससुरा सासू घर परिवार श्रीमान श्रीमान के भन्छन् जेठाजुबाट ऊ अन्यायमा परेकै छ। जति माथि जान्छन् ती पनि त्यत्तिकै अन्यायमा परेका हुन्छन्, तर वर्ग त फरक हुन्छ नि त। कतिपय अभिजात वर्गको महिला त त्यो हाम्रो पहुँचमा अथवा जनताको पहुँचको महिलामाथि आउनै सक्दैनन्, यो कुरो ग्यारेन्टी रहेछ भने उनका पनि आफ्नो ठाउँमा समस्या छन्, छैन भन्ने होइन, ऊ पनि उनीहरू पनि धेरै पीडित छन् भन्ने लाग्छ है मलाई। अब पक्कै पीडित हुनैपर्छ तिनी, र अब यो वर्गको महिलाहरू पनि आफ्नो ठाउँमा पीडित छन्।
निरन्तर प्रयत्नबाट नै अनेक सफलताहरू प्राप्त हुँदै जान्छन्। यो यात्रामा कतिले साथ दिन्छन्, कतिले साथ छोड्छन्। देश बनाउन हिँडेका प्रचण्डको विषयमा पनि हामीले सीता दाहाललाई उहाँका नितान्त निजी कुराहरू सोधेर रमाइलो पनि गर्यौं। उहाँले कपडा कहाँ सिलाउनुहुन्छ नि भनेर।
मनपर्ने बानी भन्नाले कहिले झ्याट्ट रिसाए पनि अनि फेरि उत्तिखेर हाम्रो त्यो जुन हुन्छ नि अब पारिवारिक उसमा त मन नपर्ने बानी पनि अलिकति हुन्छ नि। अब एउटा आफ्नो शरीरको ख्याल नगर्ने अथवा यसो गर्नु पऱ्यो भने अलिकति कहिले हुन्छ नि। अब त्यो पुरा मरिहत्ते त काम त गर्नुपर्छ, तर उहाँले अलि बढी
त्यस्तो गर्नुहुन्छ,
त्यसो नगरिदिए हुन्थ्यो, अलिकति शरीरलाई पनि ख्याल गरिदिए हुन्थ्यो भन्ने फिल हुन्छ। रङ भन्ने मलाई त्यस्तो छैन। मनपर्ने खाना त साग, भात, दाल, चटनी यही नै हो। अनि मलाई त्यो कपडा त अब त्यही उहाँलाई प्रायः कालो र सेतो मन पर्थ्यो, कालो सर्ट के सेतो सर्ट, कालो प्यान्ट, यस्तै यस्तै कालो कोट। त्यो त पहिले पहिले त हामी जहाँ बाटोमा जहाँ जहाँ दोकानवाली गएर पनि काट्ने कुरो भइहाल्थ्यो, काट्नुहुन्थ्यो। र अहिले चाहिँ यहाँ बालुवाटार आएपछि पनि यहीँ बोलाइन्छ, कपडा काट्ने यहीँ काट्नुहुन्छ। अनि हामी नयाँ बजार हुँदाखेरि उहाँ त्यहीँ कहाँ गएर काट्ने कपाल, फेरि त्यहीँ बोलाउनुहुन्थ्यो भाइहरूले, अनि त्यहीँ गएर नै काट्नु। लुगा यहीँ भन्ने छैन, खै कता कता सिलाउनुहुन्छ त ठेगान छैन। सर्ट त उहाँले हामीले किनेकै छैन वास्तवमा फेरि भन्नुहुन्छ भनेपछि सर्ट को कोले दिन्छन्, पठाइदिन्छन् है, यस्तै यस्तै हुन्छन्। हामीले यहाँ चाहिँ दुई तिनवटा जति सर्ट किने होला काठमाडौँ आएपछि।
देश परिवर्तनको लागि हिँडेका प्रचण्ड र उहाँको पार्टी बचाउन निकै ठूलो भूमिका निभाएकी सीता दाहालले आफ्नो जीवनमा निकै दुःखका क्षणहरू आँखै अगाडि देख्नु भएको छ। हामीले सीता दाहालसँग धेरै कुराहरू गर्यौं। जे भयो भयो, अब एउटा गीत गाएर सुनाइदिनुस् न भनेर।
जलमाया कहाँ छ कहाँ जलको घुम्दा घुम्छ मन पानी आइरहने, जलमाया कहाँ छ कहाँ जलको रानी।
युद्धको नेतृत्व गरेका युद्ध कमान्डरहरूसँग युद्धमा रगत बगाएका मान्छेहरूको विषयमा सुन्ने र देख्न सक्ने कठोर हृदय नहुँदा नहुँदै पनि उहाँहरूले धेरै त्यस्ता क्षणहरू देख्न र भोग्नु पर्यो जो कमै मानिसहरूले भोग्न सक्छन्। मृत्यु जितेर खुला आकाश मुनि आए पनि आफ्नी जवान छोरीले साथ छोडेपछि सीता दाहालले आफूलाई सम्हाल्न निकै प्रयत्न गर्नु पर्यो। साना साना नानीहरू छोडेर जब छोरी ज्ञानु क्यान्सर रोगले ग्रस्त बन्दै जानुभयो, उहाँलाई निकै गाह्रो भयो। युद्धमा बल्ल बल्ल बाँचेका मान्छेहरूको दुःखको कहानी नदेख्नेहरूले अनेक भने, त्यो पनि उहाँहरूले सहनु बाहेक कुनै विकल्प थिएन। आफैले बिहे गरिदिएकी बुहारी छोडेर जब छोराले मन डुलाउन थाल्यो, सीता बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन। भन्नेहरूले त जे पनि भने थाहा त भोग्नेहरूलाई नै हुन्छ। सीता दाहाल बाहिर हाँसेर हिँडे पनि भित्रभित्र निकै दुखी हुनुहुन्थ्यो। अनेक कहानीहरूले भरिएका यस्ता पोटलीहरू खोतल्दै तिनीहरूलाई बन्द गर्दै जाँदा जीवनले कतिखेर अग्नि परीक्षा लिन्छ, यो त भोग्नेहरूलाई मात्र थाहा हुन्छ। कतिले देखेर भने, कतिले सुनेर भने, जसले जे भने सीता दाहाललाई मात्र थाहा थियो। अनेक चोट लागेर थिलो थिलो परेको घाउमा नुन छर्किँदा कस्तो हुन्छ भन्ने। पैसाले खुसी किन्न सकिँदैन, न त पैसाले शान्ति र आनन्द नै प्राप्त हुन्छ। श्रीमान प्रधानमन्त्री भएपछि सीता दाहाललाई दुई चाकको चिन्ता त भएन। जब जवान छोराले पनि साथ छोड्यो, उहाँले जीवन बुझ्नै छोडिदिनुभयो। आखिर सबै कुरा बुझेर पनि त के भयो? आफूले जन्माएका छोराछोरीहरूले नै चटक्कै साथ छोडिदिन्छन् भने यस्तै गहिरो दुःखको महासागरमा पौडी खेल्दा खेल्दा थाकेर तैरिनै नसक्ने पनि किनारमा आउने कोसिसमा लागिरहेकी सीता दाहाल अहिले बिरामी अवस्थामा हुनुहुन्छ। सँगै बाँच्ने सँगै मर्ने कसम खाएर एउटै रथमा सवार गरेकी आफ्नी जीवन सङ्गिनीको उपचारमा लाग्दा प्रचण्डलाई कतिले आलोचना पनि गरे। यो दुनियाँ हो, यहाँ आफ्नो स्वार्थ अनुसारका व्याख्या हुने गर्छन्। संवेदना र भावनालाई सही रूपमा बुझ्नेहरूले जे पनि गर्न सक्छन्, तर हामीले मनमा नै सोच्यौँ उनी पनि त मान्छे नै हुन्, भावना र संवेदना भएका। भन्नेहरूले जे भनुन्, तर देश र जनताले अझै पनि पुष्पकमल दाहाल प्रचण्डलाई देश बनाउने अभियानमा फेरि प्रचण्ड बनेकै देख्न चाहेको छ। समस्या आफ्ना ठाउँमा छन्। जुन उद्देश्यको लागि तपाईहरूले अनेक यात्रा छिचोल्दै आउनुभयो, त्यो अझै पुरा हुन सकेको छैन।
केही सहज जस्तो देखिएको मात्र हो। यहाँ त झनै जटिलताहरू बढेर देश आक्रान्त बनिरहेको छ। फेरि एकपटक यो यात्राको एउटा सक्षम यात्री प्रचण्ड बनेर गर्जिँदा मात्र देशले निकास पाउँथ्यो कि हामीलाई यस्तो लागिरहँदा यस अभियानमा सीता दाहालको भूमिकालाई पनि मनबाटै महसुस गर्यौं। देश बनाउने अभियानमा लागेका प्रचण्डलाई सीताको सुझाव सल्लाहको आज पनि उत्तिकै खाँचो देख्यौं हामीले। अन्तमा हाम्रो टेलिभिजन, हाम्रो टिम सीता दाहालको सुस्वास्थ्यको कामना गर्छौं। दर्शकवृन्द, हामीले सीता दाहालसँग धेरै कुराहरू गर्यौं। हरेक मानिसको जीवन बाहिर देखिए जस्तो सजिलो पक्कै पनि छैन। अनेक आरोह अवरोहलाई छिचोलेर देश बनाउन हिँडेको श्रीमानलाई साथ दिँदै हातमा हात मिलाउँदै हिँडेकी सीता दाहाल आज आफ्ना भावना आफ्नै श्रीमानसँग पोख्न सक्ने अवस्थामा पनि हुनुहुन्न। दुनियाँ विचित्रको छ, न मानिसले सोचे जस्तो नै छ जीवन, न सम्झे जस्तो। कतिखेर कहाँनिर के हुन्छ कसलाई के थाहा। हरेक मोर्चामा अनेक ठक्कर खाँदै जीवनको तितो मिठो भोगेकी प्रचण्ड पत्नी सीतासँग हाम्रो टेलिभिजनले प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर बालुवाटारमा आउँदा कुराकानी गरेका थियौँ। आज उहाँले आफ्नो यस कुराकानीलाई देख्न, बुझ्न र सुन्न सक्नुहुन्छ। हाम्रो यो फेरि गरिएको थोरै प्रयासले सीता दाहालमा छिनो खुसी मात्र आउन सक्यो भने पनि त्यो हामीहरूको लागि खुसीको कुरा हुनेछ। साथै देशको मुहार फेर्न हिँडेका आफ्ना श्रीमानलाई साथ र सहयोग गर्ने ऊर्जा सीतालाई फेरि मिलोस्। हामी, हाम्रो टिम र एबीसी टेलिभिजन सीता दाहालको सुस्वास्थ्यको कामना गर्दछौँ।